ताप्लेजुङ पाथीभरा होइन, मुकुलुङमा केबल कार बन्दैछ भनौँ न, त्यसमा चाहिँ अब अहिले चाहिँ स्थगित भएको छ, आन्दोलन ठुलो भयो होइन। अनि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
होइन, आन्दोलन गरेको राम्रो हो है। म चाहिँ के भन्छु भने जहाँ पनि विकास गर्नु पर्छ। हामी धर्ममा पुरानो हेरेर बस्ने होइन, अहिलेको जमानामा चाहिँ होइन। तर त्यहाँ केबल कार खोल्यो भने केबल कारको जहाँ स्टेसन हुन्छ त्यसको वरिपरि त्यहीँको स्थानीयहरू आउने होइन। स्थानीय भन्नाले धरानको होस् न, यहीँको भनौँ न, हाम्रो यो क्षेत्रको मान्छे जहाँ जहाँ टच हुन्छ नि त्यहाँ त्यो वरिपरि टच भएकोले त्यहाँ पसल खोल्ने, यो गर्ने होइन, सुनसेक्ने कहाँ पनि उनीहरूले गरिदिने। त्यहाँ अब किन अब त्यहाँ धर्म गर्न आउने हो नि त, धर्म सम्झेर आउने हुन्छ नि, त्यो चिज हुनु पऱ्यो। र प्लस बाटो पनि कहाँ कहाँ स्टेसन हुन्छ त्यहाँ पनि त्यहीँको स्थानीयले चाहिँ हुनु पऱ्यो कि। समस्त रूपमा धरानलाई चाहिँ त्यो ट्याक्स आउने, यो धरानको अन्तर्गत होइन त्यो पाथिभरा धरानको अन्तर्गत पर्छ, कसको अन्तर्गत पर्छ, कुन नगरपालिकाको अन्तर्गत पर्छ, जे होस् त्यो नगरपालिकामा चाहिँ ट्याक्स जम्मा हुन्छ। त्यो ट्याक्सले चाहिँ बच्चाहरूलाई पढाउने, बुढाहरूलाई चाहिँ यो खुवाउने, औषधि उपचारमा लगाइदियो भने, बाटोघाटो गरिदियो भने फाइदा हुन्छ नि त्यो। अनि अर्को कुरा के भन्दाखेरि अन्यथा नलिनु होला, 70-80का मान्छेहरूलाई पाथिभरा बाँधेर दर्शन गर्नु मन लाग्छ होइन। अब यहाँ हाम्रो दुर्गाजीलाई कहाँ राखेको छ, म एकपल्ट गएको थिएँ कि कहाँ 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 राखेको थियो, त्यो आफ्नो ठाउँमा छ, नसक्ने भनेको राखेको थियो, ठुलो धर्म हो त्यो त। तर मान्छेले त्यही स्थानमै जान चाहन्छ नि त। अब 80-70को हिँड्न नसक्ने मान्छेहरू त केबल कारमा चढेर जानु पाएन। अब तिनीहरूलाई केबल कारवालालाई के भन्छ भने अशक्तहरूलाई चाहिँ पैसा नभएकोलाई सुविधा दिइदिनु होइन भने 50% घटाइदिनु भन्छु म, अनुरोध गर्छु। म यो चन्द ढकाललाई जो पनि छ त्यो केबल कारको चाहिँ ओनरहरू जसले चाहिँ राम्रो काम गर्नु आएको छ, तर उहाँहरूले चाहिँ आफ्नो मान्छे राख्ने, त्यसपछि त्यहाँ होटल खोल्ने, यो गर्ने, बाहिरबाट आएर त्यहाँ राख्ने, त्यो भयो भने त त्यो हाम्रो यहाँको स्थानीयहरूले चाहिँ गनाउँदै हुन्छ। पहिला भन्छु म, मनोकामनामा त्यहीँको स्थानीयले मात्रै त्यहाँ पाउँछ। अरू इन्डियनहरू आएर जिलेबी सुवारी त्यो त आफ्नो घर भइसकेपछि त बालमा पनि हुन्छ नि, भोलि सक्दैन काम गर्न होइन। त्यो केबल कारमा पनि पहिला यस्तो हल्का विरोध हुँदाखेरि आज त्यो केबल कारबाट के फाइदा भयो भन्दाखेरि जो अशक्त बुढाबुढीहरूले हेर्दा, मैले नै मेरो बुवा 95 वर्षको उमेर हुँदाखेरि मेरो म चाहिँ त्यो चाहिँ 80-85 हुँदाखेरि मैले लिएर गएँ र त्यो उमेरमा मेरो बुवा पहिला जमानामा गएको, हामी बच्चा बच्चा हामीसँगै गएको हिँडेर गएको त्यो बेला मेरो बुवा उहाँलाई दर्शन गर्न पाइनँ मनोकामनाको। त्यसै गरी पाथिभरामा पनि शक्तिशाली हो नि त, त्यो मौका दिनुपर्छ भन्छु म चाहिँ कि मेरो हिसाबबाट। मलाई कुनैसँग प्रभाव गर्नु छैन, तर जहाँ गरेको त्यहाँको स्थानीयहरू, त्यहाँको नगर वडा होला, नगर होला, सबैलाई राम्रो हुनु पऱ्यो। र त्यहाँबाट आएको चाहिँ स्पेसली म हात जोडेर भन्छु, आएको ट्याक्सले बच्चाहरूलाई पढाउने, वृद्धहरूलाई हेर्ने होइन, स्वास्थ्य र शिक्षामा चाहिँ त्यो गरिदिनु होला, बाटोघाटो गरिदिनु होला, यही भन्न चाहन्छु।
राजेन्द्र खड्की दाजु अब सुटिङ स्पोटमा जाँदै हुनुहुन्छ।
अब त फिल्ममा हिरो हो होइन एकदम।
हजुर
अब गोजा खान जाने धेरै छ।
हजुर दाजु,
मसँग यसो घुम्ने गएर रमाइलो पो हुन्छ त।
हजुर हाम्रो
तिम्रो नाम के रे?
हजुर, इन्द्र लिम्बू दाजु।
इन्द्र।
हजुर
जय लिम्बू। अघि मैले नास्ता खाएँ हो, छोलेर खाएको छु, किन खाएको थाहा छ?
हजुर हजुर
अब यो डाइरेक्टर ठिकै छ डाइरेक्टर, म भन्दा पनि धेरै नै मलाई भक्कु गोज्ने सिन्ने, अब खाएको छ जति गोजे गोजे फेरि खान आउनु भएको।
हाम्रो राजेन्द्र खड्की दाजुको गाडी यो चाहिँ आफ्नै उहाँको आफ्नो नितान्त निजी गाडी चाहिँ अब हामी उहाँको गाडीमै हामी तिनजना सर्भिसिङमा जाँदैछौँ।
सर्भिस गर्न जाँदैछौँ।
हाम्रो इन्द्र सर अनि म, हाम्रो राजेन्द्र आदरणीय दाजु जाँदैछौँ। आज यो आजको विशेष भिडियोमा हामी आदरणीय दाजु अग्रज दाजु हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो राजेन्द्र खड्की दाजु, उहाँको कारमा हामी सर्भिसिङको लागि जाँदैछौँ।
म यसलाई अलिकति अगाडि लान्छु है।
यो एउटा हाम्रो लागि सौभाग्य पनि हो। एकदमै उहाँको चाहिँ यही गाडीमा चाहिँ उहाँ काठमाडौँबाट आउनुभएको रहेछ। हामीलाई एकदमै सम्झिनु भयो अनि हामी उहाँसँग जाँदैछौँ।
इन्द्र, इन्द्र देव भगवान्
हजुर हजुर दाजु।
एकदम जोस्। अब मेरो भाइहरू भेट्यो भने अस्ति हामी काठमाडौँ भेट्यो होइन त,
हजुर।
हजुर दाजु,
सबै व्यवस्था मिलाउनु पर्ने यहाँ खोर हो, पसेर बस्ने त मेरो अनुमति बिना चान्सै छैन हो।
हजुर हजुर
होइन, अब बाबु तिमी बस्छौ, इन्द्र अगाडि बस्छ।
हजुर हुन्छ
ओके
ओके
हुन्छ, ओके
ओके।
दाजु, thank you दाजु।
यसलाई त यो महँगो यो 4K camera हो। म यो फाइटलाई राम्रो गर्न म मेरो आफ्नो क्यामेरा अनि यहाँबाट यो गिम्बल भन्छ कि यसले यो मोसन गर्ने, ल्या पैसा चाहिँदैन भनेको छु मैले।
हजुर हजुर। ए हजुर हजुर, हो नि दाजु,
फिल्म राम्रो हुनु पऱ्यो होइन बाबु?
हजुर, एकदम सही दाजु।
हजुर हो नि दाजु।
अर्को बाबुको नाम के हो बाबु?
हजुर दाजु, मेरो नाम विनोद दाजु, विनोद।
विनोद।
हजुर
ल हजुर चाहिँ अब फोहोरमा आउने।
हुन्छ दाजु।
ल हजुर गृह प्रवेश यसो राखेँ, अलिकति यसो गरिदिएँ।
फाइनली हामी राजेन्द्र खड्की दाजुको गाडीमा हामी फाइनली जाँदैछौँ।
अब तिमीले सेवा गर्छ, अब मैले तिमीलाई यहाँ राख्न सेवा गरिरहेको छु।
हजुर हजुर,
इन्द्र
ए हुन्छ, धन्यवाद दाजु।
हाम्रो इन्द्र सर पनि चढ्दै हुनुहुन्छ। फाइनली हजुर आइरन तलै छ दाजु।
यहाँ आइरन गर्ने ठाउँ कहाँ हो छ? त्यसको छेउछाउमै हो बाबु।
अँ हुन्छ दाजु, हामी खोज्छौँ नि दाजु।
यसलाई पनि एकछिन यसो यो फिल्म बुढो भन्नु भएन, काम गर्दा गर्दा बुढो भएपछि कस्तो फिल्म गरेछु, त्यो पुरानो के पुरानो विचारधाराबाट हुँदैन कि, खिच्ने पनि नयाँ स्टाइल हुनुपर्छ भन्छु।
ए
अनि अघि गाडी लिएको धेरै करायो भने यो गाडी नपाएको म क्षमा प्रार्थना माग्छु है, तिमीहरूसँगै मागेर जान्छु। पहिचान छ है, फिल्म पहिचान भनेपछि त यो खेलबाड गर्नु हुँदैन यो हो।
हो नि दाजु, हो
यो फिल्ममा उसको मन परी लेख्ने, मन परी गर्ने गऱ्यो भने त धरानवासीले फिल्म हेऱ्यो नि त होइन।
हो नि दाजु, हो नि दाजु।
पैसा आफ्नो ठाउँमा छ, त्यहाँ देखाएर हुन त यो सुन्दर नगरी धरान भनेर आएको। अहिले चाहिँ तराईमा भनेमा महाको छ, म जान्थेन। म यो जुत्ता सुत्ता लाउनु पर्ने, अहिले नै पैसा आउनु थालेछ यहाँ। मलाई पनि पैसा आउँदा म हेटौँडाबाटै हो, पैसा नै पैसा हेटौँडामा गएको भएर मलाई खुसी लागिरहेछ। यस
फाइनली हामी आज आदरणीय हाम्रो अभिभावक अग्रज हाम्रो राजेन्द्र खड्की दाजुसँग यात्रा गर्दैछौँ आज
जिल्ला सर, गाडी बनाउ उयो।
गाडीमा।
म रेवा अमात्य, यस मेरो मन्टेसरीको प्रिन्सिपल। हामी यहाँ धरान 13मा छौँ। अब हाम्रो स्कुल मन्टेसरीमा हाम्रो प्ले ग्रुपदेखि युकेजीसम्मको नानीहरू हामीले अहिले लिइरहेका छौँ। हाम्रो स्कुलमा अब खानाको व्यवस्था पनि यहीँ हुन्छ नानीहरू सबैलाई। अब बिहान हाम्रो लन्च हुन्छ, अनि त्यसपछि हाम्रो यहाँ नानीहरूलाई खाजाको पनि व्यवस्था गरेका छौँ हामीले। साथै हाम्रो यहाँ एक्स्ट्रा एक्टिभिटीहरू पनि धेरै नै भइरहेको छ हाम्रो नानीहरूकोमा। जस्तै हाम्रो अहिले डान्सहरू हाम्रो रेगुलर बेसमै जान्छ हाम्रो डान्सहरू होइन। अनि प्लस हाम्रो म्युजिक पनि हामीले यहाँ हाम्रो नानीहरूलाई दिइरहेका छौँ म्युजिकको पनि। अनि साथै अब हाम्रो यो अहिले आइरहेको होलीको सबैलाई म शुभकामना दिन।